हरिप्रसाद पोखरेल। गुप्तेश्वर महादेव भनेर अहिले त्यहाँ पूजा अर्चन गुफा बनाए। अघि पहिला हामीले गाई हेर्न जान्थ्यौँ, त्यहाँ काँडे घारी थियो, त्यहाँ थकालीहरू आएर बस्थे हिउँदमा, त्यहाँ मरेका त्यहीँ फाल्थे, त्यस्तो थियो, धुवा छुट्थ्यो। पछि फेवाताल खोलियो बाँध भत्केर, अनि जम्मै त्यो साफ भयो र अनि त्यहाँबाट मैनटोल पालेर भित्र पस्ने अर्धा अर्धै त्यहाँ ल यहाँ गुप्तेश्वर महादेव भनेर ती भित्रका दाहरूलाई सजेर अनि त्यहाँबाट त्यो बनाउँदै बनाउँदै आउँदा अहिले यस्तो भएको त्यहाँ। पहिला थिएन त्यस्तो, भुन थियो, उसका बिमिराका घैरीका काँडा थिए, धुवाँ छुट्थ्यो एकदम।
पहिला खुर्से खोला नै निस्किनुहुन्थ्यो त्यहाँबाट।
अहिले त्यो बाँध खोलिएपछि त्यो सब त्यो पानी भरिएर त्यहाँ उ भएर अरू खोलियो र त्यहाँबाट पछि त्यहाँबाट मैनटोल बालेर भित्र पस्ने, तल भित्र पसेर हेरियो र सम्म छ त्यहाँभित्र पोखरी जस्तो टन्नै माथि आटी छापे जस्तो छ त्यो पहरो बाँधो। र अहिले त्यहाँ अनि त्यहाँदेखि त अनि गुप्तेश्वर बनाऊँ भनेर त्यहाँ सबैले मिलेर गुप्तेश्वर महादेवको मन्दिर स्थापना गरेका हुन्। ल
अनि खुर्से खोलामा नि निस्किनु भएको थियो?
अब त्यहाँबाट पसेर भित्रसम्म मैनटोल बालेर त्यहाँ घुम्यौँ, हामी घुम्न नि गयौँ।
खुर्से खोलामा को को जानुभयो? सुन्नु,
हो घने मगर हो पारी कान्छो म घने मगरले मैनटोल लिएर गयो र त्यहाँबाट फेरि अरू अरू पनि त्यहाँ धेरै थिए, सबै पसिए र 10-12 जना पसेका हौँ।
सिना साइला भए।
त्यहाँ जाँदा माथि चमेराको पथान चिसो छ, माथि घरको त आटी छापे जस्तो छ त्यहाँ उँभो, र माथिसँग पर तलसँग अनि यता तल पनि छिचलियो पानीको रहेछ हिउँदा पानी सुकेका बेलामा।
ल ट्याक्क भयो।
अनि उता घट्टे खोलातिर।